हेलो गाइज, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो अर्को कुकिङ भ्लगमा। आजको यो बसाइमा पनि हामी उपस्थित भएका छौँ र अब हामी चाहिँ जङ्गलतिर गएर एउटा यो नुडल्स पकाएको यो देखाउन गइराखेका छौँ। अन्त्यसम्म हेर्नु होला है त के के हुन्छ। हाम्रो यो टोलीहरू चाहिँ गइरहेछ अगाडि, केटाहरू दह्रो तरिकाले हिँडिरहेछन्। आज चाहिँ मजाले पकाएर खानुपर्छ है गाइज।
घुम्छ यार, केटाहरू चाहिँ धनाधन गइरहेछन् अगाडि।
यो चाहिँ यो पानीको मुहान, गाउँको सबभन्दा मेन पानीको मुहान चाहिँ यो हो। हामी चाहिँ बिस्तारै जङ्गलतिर प्रवेश गरिराखेका छौँ। यहाँ एकदमै कालो झारहरू छ र यसले गर्दाखेरि पनि धेरै जङ्गल देखिन्छ, जङ्गल जस्तो देखिन्छ, तर यो खास ग्रामीण भेगमै छौँ अहिलेसम्म त। अब यहाँदेखि माथितिर गयो भने चाहिँ जङ्गल लाग्छ। साथीहरू, हाम्रो अगाडि जानुभएको छ उहाँ सरले चाहिँ सबै आजका कुकिङका भेराइटीहरू सबै बोक्नु भएको छ झोलामा। के के छन् झोलामा भनिदिनुहोस् त।
बोतल।
यता फर्केर।
बोतल। चाउचाउ। के
बोतल, चाउचाउ, अनि त्यसपछि दारुहरू, अनि त्यसपछि पकाउने भाँडो होला होइन त।
चाउचाउ अनि
सर हुनुहुन्छ यहाँ, यहाँलाई डाइट दिनको लागि भए पनि हामी जाँदैछौँ। अलि यहाँ चाहिँ अलि बाँस जस्तो लामो मात्रै हुनुहुन्छ, ज्यान चाहिँ छैन फेरि। के छ खै, के हो त्यो?
औँठी।
पितलको हो। साथीहरू, बाटो चाहिँ एकदमै उकालो छ, पहाडको बाटो यस्तै हो। अनि हामीले धेरै मेहनत गरेर भिडियो तपाईँको माझमा ल्याउन लागिराखेका छौँ, आजको यो एपिसोड ल्याउन लागिराखेका छौँ। त्यसैले धेरैभन्दा धेरै दर्शकहरूले हेरेर साथ दिनुहोला भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। साथीहरूले सेयर गरेर भिडियोलाई धेरै समक्ष पुर्याउन नभुल्नुहोला। हामी अझ उत्कृष्ट भिडियो तपाईँको माझमा ल्याउने प्रयास गर्दै जानेछौँ। यो हाम्रो पहिलो पहिलो प्रयास भएको कारणले गर्दाखेरि कहीँ कतै मिस्टेक हुनसक्छ, कमजोरी हुनसक्छ, भिडियोमा क्वालिटी नहुन सक्छ, त्यसको लागि हामीलाई माफ गर्नुहोला। दर्शकवृन्द, हामी चाहिँ लगभग जुन हामीले टार्गेट गरेको ठाउँ हो त्यहाँ पुग्न लागिराखेका छौँ लगभग। र उकाली ओह्राली यस्तै हो पहाडमा, र अहिले हामी उकाली चढिराखेका छौँ। यो कारणले हाम्रो सास बढिराखेको छ। तपाईहरुले एकदमै धेरै सेयर गरेर भिडियो हेरिदिनु भयो भने हाम्रो दुःख कष्ट, यो अहिलेको गाह्रो सबै हराउनेछ। र हामी अब लगभग गन्तव्यमा पुग्न आँटिराखेका छौँ। केही भन्नु छ तपाईँलाई?
अब हामीलाई धेरैभन्दा धेरै हेरेर सेयर गरेर साथ दिनुहोला। अहिले चाहिँ हिँडिरहेको, सास बढिरहेको छ। हामी सबै भिडियो एकछिनपछि देखाउँ।
घना जङ्गलहरू, यो चाहिँ पहिलो प्रयास गरिराखेका छौँ यो जङ्गलमा आएर। वाउ, जङ्गल त यो चाहिँ हाम्रो जङ्गल हो। यो जङ्गल चाहिँ एकदमै घना छ, माथि माथिसम्म छ, एकदमै यसको क्षेत्रफल चाहिँ एकदमै ठुलो छ। र हामीले घाँस, दाउरा, स्याउला सबै यहीँबाट युज गर्छौँ, यहीँबाट लैजान्छौँ भनौँ न। र यो यसो हेर्दाखेरि यो डाँडा काँडा सबै पर्यटकीय हब बन्ने जस्तो छ। बहुत राम्रो छ, बहुत राम्रो छ। यहाँ आउने बित्तिकै मन एकदमै दुखी मन पनि एकदमै भुल्ने खालको छ। यही नै हो हाम्रो नेपालको सम्पत्ति भनेको। स्वच्छ हावा पाइन्छ, टक्क एकदमै रमाइलो छ गाउँको जङ्गल। यतातिर रुखहरू छ, यहाँ सैपा, बाँच, कटुस लगायतका रुखहरू रहेका छन्, सल्लो पनि रहेको छ। हामी लगभग आइसकेका छौँ ठाउँमै। बाँकी कुरा चाहिँ अब पछि एकछिनपछि पकाउँछौँ, त्यसपछि गरौँला है त।
साथीहरू, हामी चाहिँ एकदमै यो हाम्रो गन्तव्य स्थानमा आइसकेका छौँ। अब चाहिँ हामीले तपाईँहरूलाई कुकिङ गरेको लगायत खाएको सबै देखाउनेछौँ। अब चाहिँ हाम्रो तयारी हुँदैछ। भाइहरू एकदमै तयारी अवस्थामा छन्। एकदम आजको कुकिङमा चाहिँ भाइहरूले हामीलाई धेरै सघाउने छन् भन्ने आशा पनि लिएका छौँ। हाम्रो पहिलो पहिलो भिडियो हो साथीहरू। कुनै मिस्टेक छ भने तपाईँहरूले कमेन्टमा पनि यस्तो यस्तो गर्नु पर्यो भनेर सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु। ल, अब चाहिँ हामी अगाडि बढ्न गइरहेका छौँ। साथीहरू, यहाँ चाहिँ चुलो बन्दैछ है। हामीले पकाउने चुलो बनाउँदैछौँ। एकदमै पकाएर रेडी गर्नुपर्ने हुन्छ, त्यही भएर एकदमै हाम्रो साथीहरू लाग्नु भएको छ। एकदम पारी ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ जङ्गल, हरियो जङ्गल, आनन्दै छ। यहाँ बसेर खानुको मजा बेग्लै छ।
बेग्लै छ।
ल, केही कुरा राखिदिनुहोस् त।
अब हामीले यसमा यो नुडल्स पकाउन गइराखेका छौँ। अब यो आगो सल्काएर ट्याक्क हामी अब चाहिँ लगभग पकाउने तयारीमा छौँ।
चाहिन्छ कि नि डौरा?
होइन, चाहिन्न, अब चाहिन्न, अब बरु लाइटर चाहिन्छ। लाइटर त्यता छ नि, अब लाइटर।
यहाँ
हामी चाहिँ यो भाँडालाई मसी लाउँदैछौँ, किनकि यसमा यो माटो लगाइएन भने यो कालो हुन्छ, फेरि माझ्दाखेरि नजाने सम्भावना हुन्छ। यसरी लेपट्नुपर्छ के केटा हो।
अन्ना
ओके, हाम्रो भाइहरू चाहिँ माथि पानी ल्याउन जान लाग्छन्। माथि पाइप चाहिँ अलि माथि छ, यहाँ चाहिँ पानीको सर्टेज छ डाँडामा, त्यो भएको कारणले। ल छिटो आउने है केटा हो, ठिक छ?
हुन्छ ठिक छ।
ल ल जाऊ। चारैतिरबाट जङ्गलले घेरेको छ, हामी चाहिँ बिचमा आउँदैछौँ। नास्ता के भन्छ यसलाई?
ए हो नास्ता होला।
नास्ताको रूपमा यो चाउचाउ पकाउँदैछौँ। धेरैभन्दा धेरै साथीहरूले सेयर गरेर धेरैभन्दा धेरै नेपाली समक्ष पुर्याउन नभुल्नुहोला, सबैले हेर्नुपर्छ। हावा चलेर आगो अलि राम्रोसँग बल्न दिएको छैन, त्यो भएर केही मिनट ढिलो हुन गएको छ।
एकदम शीतल हावासहित रमाइलो वातावरणमा आएर हामी आज नास्ता गर्दैछौँ।
नुडल्सलाई पकाउँदैछौँ र पकाएर आनन्दले खाने विचारले। घरमा एकदम बोरिङ भएको हुन्छ नि त होइन र, घरमा खाँदा खाँदा घरमा पकाएर खाएको, त्यो भएर मुड फ्रेस गर्नको लागि पनि यो ठाउँलाई हामीले रोजेका छौँ। एकदमै राम्रो छ, डाँडा छ, टक्क खुल्ला डाँडा, अनि चारैतिरबाट हावा, जङ्गलको बिचमा, अनि तातो घाम पनि लागेको छ, एकदमै रमाइलो छ।
घरमा खानु र खुल्ला वातावरणमा खानुमा एकदमै फरक अनुभव हुन्छ जस्तो लागिरहेको छ हामीलाई।
र यो आजको हाम्रो यो पहिलो अनुभव हो। तपाईँहरूले यस्तो भिडियो रुचाउनु भयो भने चाहिँ हामी आगामी दिनमा पनि यस्तै खालको भिडियोहरू अझ क्वालिटीका साथमा होइन लिएर आउनेछौँ भन्ने हामी यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। हामीसँग चाहिँ यो चलाउनको लागि एउटा डारु छ, यसलाई यता राखौँ। अनि त्यसपछि यो चाहिँ यसको नाम के भन्छ? नाम त लाली।
लाली लाली नुडल
लाली झोलामा अरू पनि छन्।
धेरै पकाएर पनि खाइसकिन्न, त्यही भएर हामी चाहिँ थोरै पकाउन गइरहेका छौँ। हामीले चाहिँ यो चाहिँ अर्ग्यानिक ठाउँमा अर्ग्यानिक तरिकाले पानीमा मात्र बोइल गरेर तपाईँहरूको माझमा खाएको देखाउन गइरहेका छौँ। किनकि हामीले एकदमै तेलहरू हालेर एक घरमा धेरै मसलादार तरिकाले त खाइरहेका छौँ,
जिब्रोको स्वादको लागि चाहिँ खान्छौँ होइन, तर त्यसले स्वास्थ्यलाई नकारात्मक असर गरिराखेको हुन्छ। त्यो भएर आज चाहिँ एक दिन र एक छाकको लागि भए पनि अर्ग्यानिक खाना खाउँ भन्ने हिसाबले। फाइनल्ली केटाहरू चाहिँ पानी लिएर आइसकेका छन्। के छ, पानी रहेछ माथि थियो नि, नत्र गाह्रो भएको थियो भेटाउन।
बल्ल बल्ल भेटाएँ।
ल ठिक छ, अब चाहिँ ठिक छ, अब फेरि खाउला कि अहिले धेरै धेरै खाउला। अब चाहिँ हामीले यो नुडल्स पकाउन गइराखेका छौँ। यो लाली नुडल्स, यो भित्र पनि एकदम यो एकदमै राम्रो हुन्छ होइन खानालाई, कस्तो
एकदमै राम्रो हुन्छ।
र हामीले एकदमै अर्ग्यानिक तरिकाले पकाउन गइरहेका छौँ।
अर्ग्यानिक तरिकाले पकाउनु।
हामीले घरमा तेलहरू हालेर धेरै मसलाहरू हालेर पकाउँथ्यौँ भने आज चाहिँ एकदमै पानीमा मात्र उमालेर यसलाई हामीले खान गइरहेका छौँ। एकदमै अर्ग्यानिक वातावरणमा एकदमै अर्ग्यानिक तरिकाले।
त्यो निकाल्ने यति मात्रै हुन्छ नि यसको। अब म यो यता खनाएँ टक्क यसरी। यो मैले अर्को पनि हालेँ यहाँ। अनि यसको यो निकालेर यसलाई यसरी हालिदिउँ। अब यस्तो देखाएपछि हामीले चाहिँ वनमा हामीसँग भाँडा पनि छैन, अनि यसैमा खान्छौँ। अर्ग्यानिक तरिकाले हामीले यसैमा खानेछौँ।
अब चाहिँ हामीले यसमा नुन त्यसपछि यसमै भएको सस यो यसमा हाल्न गइराखेको छौँ। यो सबै हालिदिउँ कि के गरौँ? हालिदिउँ होइन, यो हालौँ, त्यसपछि अनि यो पनि हालियो।
त्यसपछि यो हालौँ, यो यसमा त फोहोर पऱ्यो त, सस हालौँ। सस भन्दा पनि यो ससै हो, कलर यसले कलर गर्छ राम्रो। अब हाम्रो एकदम खाउँ खाउँ लाग्ने खालको भइसकेको छ र अब हामी खानालाई रेडी छौँ। यसलाई हल्का चलाउनुपर्छ, यो सबैतिर लागोस्, फेरि कतै कतै चर्को होला कि। एकदम अर्ग्यानिक खालको नास्ता हामीले आज खाँदैछौँ। यसमा न तेल हालिएको छ न केही हालिएको छ, एकदम स्वादिलो पिरो पिरो चिसो मौसममा तातो तातो ट्याक्क खाँदैछौँ है त गाइज।
चेस केटा,
ल चेस। ल केटा अब खाम है, कसले अघि सक्छ हेर्दै जाऊँ त।
च्यालेन्ज भयो।
एकदमै मिठो छ। पिरो चाहिँ जस राम्रै छैन, एकदम पिरो।
च्यालेन्जमा चाहिँ म फर्स्ट भए जस्तो छ।
ल साथीहरू मेरो पनि सक्यो है।
कस्तो लाग्यो तिमीहरूलाई? मिठो छ नि? पिरो छ कि छैन? हवस् त साथीहरू, यति भन्दै आजको यो कुकिङ भ्लग यहीँ हामी क्लोज गर्न चाहन्छौँ होइन, इन्डिङ गर्न चाहन्छौँ भनौँ न।
अब चाहिँ हामी इन्डिङ गर्न चाहन्छौँ। एकदमै साथीहरू हामीलाई धेरैको माझमा पुर्याउन लागि एकदम सेयर गरेर साथ दिनुहोला।
साथ दिनुहोला। त्यसै गरी कमेन्टमा हाम्रा भिडियोहरू कस्तो लाग्छ, केमा सुधार गर्नुपर्ने छ त्यो बारेमा पनि खुलाइदिनु भयो भने अझ हामी सुधार गर्दै अगाडि बढ्ने जमर्को प्रयास सबै गर्नेछौँ। त्यसैले आजको यो बसाइबाट हामी सबै बिदा हुन्छौँ। बाई।
बाई।